नमस्कार। रेडियो रोसी 101.6 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रम हाम्रो स्कुलको प्रतीक्षामा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू तथा श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, सदाझैँ आज पनि म कक्षा 10 को गणित विषय लिएर उपस्थित भइसकेको छु। आउनुहोस् विद्यार्थी भाइबहिनीहरू, हामी कक्षा 10 को गणित विषयमा छलफल गर्न अथवा प्रवेश गर्न रेडियो नजिक आएर मलाई साथ दिएर सुनेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। पक्कै पनि विद्यार्थी भाइबहिनीहरूले साथमा कपी, कलम र किताब लिएर उपस्थित भइसक्नु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। विद्यार्थी भाइबहिनीहरूलाई जानकारी छँदैछ, हामीले चाहिँ कक्षा 10 को गणित विषयको पहिलो एकाइ अथवा फर्स्ट युनिट सेटको अध्ययन गरिरहेका छौँ तथा चर्चा गरिरहेका छौँ। हामीले समूहसँग सम्बन्धित दुईवटा समूहहरू समावेश भएका समस्याहरूको बारेमा छलफल गरिसकेका छौँ, समस्याहरू तथा प्रश्नहरूको बारेमा चर्चा गरिसकेका छौँ। विद्यार्थी भाइबहिनीहरू, पक्कै पनि तपाईँहरूले चाहिँ दुईवटा समूहहरूसँग सम्बन्धित रहेको प्रश्नहरू आयो भने, इक्जाममा आयो भने अथवा तपाईँहरूको अन्य कुनै केहीमा आयो भने तपाईँहरूले चाहिँ यो प्रश्नहरूको बारेमा छलफल गर्न सक्नुहुनेछ अथवा समाधान गर्न सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मैले अघिल्लो दिनमा पनि तपाईँलाई जानकारी गराएको थिएँ। आउने दिनमा चाहिँ म तपाईँहरूसँग तीनवटा समूहहरू सम्मिलित भएका अथवा तीनवटा समूहहरू चाहिँ समावेश भएका समस्याहरू अथवा प्रश्नहरू लिएर आउनेछु भनेर भनेको थिएँ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू पक्कै पनि आज चाहिँ तीनवटा समूहसँग सम्बन्धित प्रश्नहरूसँग छलफल गर्न अथवा जानकारी प्राप्त गर्न रेडियो सेट नजिकै आइसक्नुभयो होला। म ढिला नगरिकनै आजको कक्षामा प्रवेश गर्दैछु। आजको कक्षामा रहेको छ तीनवटा समूहहरू सम्मिलित समस्याहरू। तपाईँहरूको पाठ्यपुस्तकमा गणित विषयको किताबमा चाहिँ पेज नम्बर 5 मा तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ तीनवटा समूहहरू सम्मिलित समस्याहरू भनेर दिएको छ। यसको तलपट्टि एउटा भेन चित्र दिएको छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ भेन चित्रमा एकदम स्पष्ट रूपमा दिएको छ, number of A, only number of A, number of B, only number of B, number of C, only number of C, त्यसै गरी number of A intersection B, त्यसै गरी number of B intersection C, number of A intersection C, त्यसै गरी only number of A intersection B, only number of B intersection C, only number of A intersection C, त्यसै गरी number of A intersection B intersection C र number of A union B union A union B union C को कम्प्लिमेन्ट। यो भागहरूको बारेमा चाहिँ यहाँ स्पष्ट रूपमा दिएको छ। एरो चिन्हले चाहिँ तपाईँलाई देखाइएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो तीनवटा समूहहरू सम्मिलित समस्याहरू समाधान गर्नको लागि चाहिँ तपाईँहरूले सर्वप्रथममा भेन चित्रमा चाहिँ त्यो तथ्याङ्कहरूलाई चाहिँ भर्न सिक्नुपर्छ है त। विद्यार्थी भाइ बहिनीहरू, यो कुराको जानकारी सँगसँगै म आज एउटा तीनवटा समूहहरू सम्मिलित प्रश्नहरू लिएर आएको छु। त्यही प्रश्नतर्फ जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अभ्यासमा जान सक्नुहुनेछ। पेज नम्बर 9 पल्टाउनुहोस् त विद्यार्थी भाइ बहिनीहरू, पेज नम्बर 9 मा दिएको छ। अभ्यास 1.2 रहेको छ। अभ्यास 1.2 को म एउटा क्वेसनको बारेमा तपाईँहरूसँग छलफल गर्नेछु। सामान्यतया तपाईँहरूको फाइनल एक्जाममा चाहिँ यो तीनवटा समूहहरू सम्मिलित प्रश्नहरू चाहिँ अहिलेसम्म त्यति आएको देखिँदैन। हाम्रो इक्जामको हिस्ट्री हेर्ने भने 2065 सालभन्दा यताको इक्जाममा चाहिँ जति पनि एसईई इक्जामहरू भयो, एसएलसी इक्जामहरू भयो, त्यसमा चाहिँ तीनवटा समूहहरू सम्मिलित क्वेसनहरू चाहिँ आएको देखिँदैन। तैपनि आउँदैन भनेर भन्न सकिँदैन है त विद्यार्थी भाइ बहिनीहरू। धेरै फेरि आउँदैन भनेर यो प्रश्नको बारेमा अभ्यास नगर्ने चाहिँ होइन, तर गर्नुपर्छ। त्यसै कारणले गर्दा मैले पनि एउटा प्रश्न लिएर आएको छु। तपाईँहरू प्रश्न टिप्नको लागि ध्यान दिएर सुन्नुहोला र यदि तपाईँहरूसँग पाठ्यपुस्तक छ भने त पाठ्यपुस्तकमा प्रश्न छँदैछ, त्यही प्रश्नको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। तपाईँलाई मैले अघि नै भनिसकेको छु, पेज नम्बर 9 मा हेर्नुहोस् त। पेज नम्बर 9 मा प्रश्न नम्बर 4 मा ए, बी र सी गरी तीनवटा प्रश्नहरू दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, डी पनि रहेको छ र त्यो ए बी सी डी मध्ये चारवटा प्रश्नमध्ये एउटा प्रश्नको बारेमा चाहिँ म छलफल गर्नेछु। प्रश्न नम्बर ए मा दिएको छ, ध्यान दिएर सुन्नुहोला है त विद्यार्थी भाइ बहिनीहरू, म प्रश्न भन्न गइरहेको छु। 100 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा, 100 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 60 जना फुटबल, 60 जना फुटबल, 48 जनाले भलिबल, 48 जनाले भलिबल र 40 जनाले क्रिकेट खेल्न मन पराउँछन्। 40 जनाले क्रिकेट खेल्न मन पराउँछन्। त्यस्तै 32 जनाले फुटबल र भलिबल, 32 जनाले फुटबल र भलिबल, 22 जनाले फुटबल र क्रिकेट, 22 जनाले फुटबल र क्रिकेट र 20 जनाले भलिबल र क्रिकेट खेल्न मन पराए। 20 जनाले भलिबल र क्रिकेट खेल्न मन पराए। 5 जनाले तीनवटै खेल खेल्न मन पराए भने, 5 जनाले तीनवटै खेल खेल्न मन पराए भने भेन चित्रको प्रयोग गरी, भेन चित्रको प्रयोग गरी यी कुनै पनि खेल मन नपराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। यी कुनै पनि खेल मन नपराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। प्रश्न यस्तो रहेको छ विद्यार्थी भाइ बहिनीहरू, जम्मा 100 जना विद्यार्थीहरूमा एउटा सर्वेक्षण गरिएको छ। त्यो सर्वेक्षणमा चाहिँ के के छ, तीनवटा खेलहरू रहेको छ। एउटा फुटबल, अर्को भलिबल र अर्को रहेको छ क्रिकेट। त्यो तीनवटा खेलहरू मध्ये कुन खेल चाहिँ मनपर्छ भनेर सोधिएको प्रश्नमा 60 जना विद्यार्थीहरूले फुटबल खेल्न मन पराए। त्यसैगरी 48 जनाले भलिबल खेल्न, 40 जनाले क्रिकेट खेल्न, 32 जनाले फुटबल र भलिबल दुवै खेल्न मन पराए। त्यसैगरी 22 जनाले फुटबल र क्रिकेट दुवै खेल्न मन पराए र त्यसैगरी 20 जनाले चाहिँ भलिबल र क्रिकेट दुवै खेल खेल्न मन पराए र 5 जना विद्यार्थीहरूले चाहिँ सम्पूर्ण खेल अथवा तीनवटै खेलहरू खेल्न मन पराउँछन् भने तीनवटै खेल खेल्न मन नपराउने चाहिँ कतिजना छन् त? यस्तो विद्यार्थी सङ्ख्या निकाल्नुहोस्। त्यो विद्यार्थीहरू चाहिँ तीनवटै खेल, न त भलिबल खेल्न मन पराउँछन्, न त फुटबल खेल्न मन पराउँछन्, न त क्रिकेट खेल्न नै मन पराउँछन्। अब त्यो तीनवटै खेल मन नपराउने विद्यार्थीहरू चाहिँ कतिजना छन् त? त्यसको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। यसको लागि तपाईहरूले भेन चित्रको प्रयोग गरेर सजिलैसँग निकाल्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। म भन्दै जान्छु, तपाईँहरू लेख्दै जानुहोला। सर्वप्रथम हामीले भलिबल, फुटबल र क्रिकेटलाई चाहिँ सङ्केत गर्नुहुन्छ समूहको निर्माण गर्नको लागि। त्यो फुटबल खेल्न मन पराउने, भलिबल खेल्न मन पराउने र क्रिकेट खेल्न मन पराउने विद्यार्थीको समूहलाई चाहिँ सङ्केत गरौँ। मानौ फुटबल, भलिबल र क्रिकेट खेल खेल्न मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः एफ, भी र सी ले सङ्केत गरौँ। के गर्ने त? एफ, भी र सी ले सङ्केत गर्ने। त्यसपछि लेख्नु पर्यो अब नम्बर अफ you, जम्मा विद्यार्थी सङ्ख्या कति छन् त? 100 जना छन्। त्यो भएर number of U equal to 100। त्यसरी number of F equal to 60, कति त? Number of F equal to 60 र number of V equal to 48, number of V equal to 48। सबैमा जना लेख्नु होला, यो मानिसको सङ्ख्या अथवा विद्यार्थी सङ्ख्या भएकाले। Number of C equal to 40, के त? Number of C equal to 40, cricket खेल्न मन पर्ने 40 जना छन्। त्यसैगरी number of F intersection N, sorry number of F intersection V, football र भलिबल खेल खेल्न मन पर्ने कति छन् त? 32 जना छन्। Number of F intersection V equal to 32 जना।
त्यसै गरी number of V intersection C equal to 20 जना, 20 जना। Number of F intersection C equal to 22 जना र number of F intersection V intersection C equal to 5 जना लेख्न सक्नुहुनेछ। हामीलाई दिएको तथ्याङ्कहरू यिनै हुन्। यही तथ्याङ्कहरूको आधारमा हामीले निकाल्नुपर्नेछ तीनवटै खेल खेल्न मन नपराउने। यसको मतलब number of F union V union C को complement, the complement of number of F union V union C के निकाल्नु पर्यो त? F union V union C को कम्प्लिमेन्टको सङ्ख्या निकाल्नु पर्यो। त्यस कारणले गर्दा number of F union V union C को कम्प्लिमेन्ट इक्वल टु what अथवा यक्स मान्न सक्नुहुनेछ तपाईँहरूले, मानौ एक्स। त्यसपछि तपाईँहरूले यति तथ्याङ्कहरूलाई चाहिँ भेन चित्रमा भर्न सक्नुहुनेछ। भेन चित्र भरिसक्नु भएपछि तपाईँहरूले सजिलैसँग चाहिँ एक्सको भ्यालु निकाल्न सक्नुहुनेछ। एक्सको भ्यालु आयो भने त एन्सर पनि आइहाल्यो। अब माथि प्रस्तुत गरिएको तथ्याङ्कहरूलाई अथवा तथ्यहरूलाई चाहिँ भेन चित्रमा प्रस्तुत गर्दा के गर्ने त? भेन चित्रमा प्रस्तुत गर्नु पर्यो। त्यसको लागि के बनाउनु पर्यो त? एउटा रेक्ट्याङ्गल बनाउनु पर्यो। अलिक ठुलो बनाउनु छ है त विद्यार्थी भाइ बहिनीहरू। यसमा चाहिँ तीनवटा समूहहरू छन्, तीनवटा सर्कलहरू बनाउनु पर्नेछ। एउटा रेक्ट्याङ्गुलर बक्स बनाउनुहोस्, आयताकार कोठा बनाउनु पर्ने हुन्छ, जसलाई चाहिँ यु नाम दिन सकिन्छ किनकि यो युनिभर्सल सेट हो। त्यसभित्र चाहिँ तीनवटा वृत्तहरू बनाउनु पर्ने छ, तीनवटा सर्कलहरू बनाउनु छ। त्यो चाहिँ खप्टिएर एक आपसमा खप्टिनु पर्यो, पुरै खप्टिनु होइन, अलिकति अलिकति गरी खप्टिने गरी चाहिँ बनाउनुहोस्, जसमा चाहिँ अघि हामीले पेज नम्बर 5 मा उल्लेख गरेका सम्पूर्ण भागहरू चाहिँ त्यसमा देख्न सकियोस्। त्यसरी बनाउनुहोस्। अब हामी त्यो दिएको तथ्यहरूलाई चाहिँ के गर्ने त? भेन चित्रमा भर्नु पर्यो है त। मैले सुरुमै जानकारी गराइसकेको छु विद्यार्थी भाइ बहिनीहरूलाई भेन चित्रमा कसरी भर्ने भनेर। भेन चित्र भर्दाखेरि चाहिँ हामीले जहिले पनि तीनवटै समूहको साझा सदस्य भर्नुपर्ने हुन्छ। यदि तीनवटा समूह छन् भने, यदि दुईवटा समूह छन् भने दुईवटाको साझा चाहिँ के के छन् त्यसमा चाहिँ भर्नुपर्ने हुन्छ। यसमा तीनवटै समूहहरूको साझा रहेको छ अथवा number of F intersection V intersection C equal to कति छ त? 5। त्यहाँ चाहिँ भर्नुपर्ने छ। तीनवटैको साझा भाग रहेको छ, बिचको भाग रहेको छ। त्यहाँ पेज नम्बर 5 को भेन चित्रमा चाहिँ हामीले छाया पारेर देखाएको छ। त्यो छाया पारेको भाग चाहिँ के हो त? तीनवटैको साझा, ए को पनि हो, बी को पनि हो र सी को पनि हो। त्यसमा चाहिँ ए, बी र सी तीनवटै इन्क्लुड भएको थियो। यो समूह चाहिँ के के हुनुभयो त? एफ, बी र सी तीनवटै भागहरू चाहिँ यसमा पर्ने भए। फुटबल खेल्न मन पराउने पनि त्यहाँ पर्ने भए, भलिबल खेल्न मन पराउने पनि पर्ने भए र त्यसै गरी क्रिकेट खेल्न मन पराउने पनि पर्ने भए। त्यसैले त्यसमा लेख्नुपर्ने हुन्छ बिचको भागमा कति छ त? 5 रहेको छ, 5 लेख्न सक्नुहुनेछ। यो तीनवटैको साझा भागमा साझा ठाउँमा चाहिँ लेखिसकेपछि अब दुई दुईवटाको साझा के के छ त? फुटबल र भलिबल खेल्न मन पराउने कति छन्, भलिबल र क्रिकेट खेल्न मन पराउने कति छन् र त्यसै गरी फुटबल र क्रिकेट खेल्न मन पराउने कति कति छन् त्यसको बारेमा चाहिँ हामी पढ्दैछौँ। भलिबल र फुटबल खेल्न मन पराउने अथवा फुटबल र भलिबल खेल्न मन पराउने जम्मा कति छन् त? 32 जना रहेको छन् है त विद्यार्थी भाइ बहिनीहरू। त्यो 32 जना विद्यार्थीहरूमध्येबाट 5 जना त हामीले लेखिसक्यौँ। त्यसो भने 5 जना त्यसबाट घटाउनु पर्ने भयो। 32 माइनस 5 गर्दाखेरि कति आउँछ त विद्यार्थी भाइ बहिनीहरू? 32 minus 27, sorry, 32 minus 5 equal to 27 आउने भयो। त्यसो भने only number of F intersection भीमा चाहिँ कति लेख्न सक्छौँ? 27। त्यसै गरी only number of V intersection सीमा कति लेख्ने त? भी इन्टरसेक्सन सीमा जम्मा कति छन् त विद्यार्थीहरू? 20 जना रहेको छन्। त्यसो भने only number of V intersection सीमा चाहिँ 20 माइनस 5, किनकि 5 जनाले त अघि नै लेखिसक्यौँ। त्यसो भने त्यसमा कति आउने भयो त? 15 आउने भयो। Only number of V intersection सीमा चाहिँ 15 लेख्नुहोस्। त्यसै गरी only number of F intersection Seema, number of F intersection सीमा चाहिँ 22 जना रहेको छन् विद्यार्थी भाइ बहिनीहरू। कतिजना छ? 22 जना छन्। त्यसो भने only number of F intersection सीमा चाहिँ 22 माइनस 5 गर्दाखेरि कति आउने भयो? 17 आउने भयो। अब यसरी चाहिँ दुईवटा समूहहरूसँग साझा सदस्यहरू हामीले लेखिसक्यौँ। अब लेख्नुपर्ने हुन्छ तपाईँहरूले only number of F, only number of V र अन्ली नम्बर अफ सी। अब तपाईँले लेख्न सक्नुहुन्छ नम्बर अफ एफमा 60 जना विद्यार्थी रहेका छन्, 60 जना विद्यार्थी रहेका छन्, जसमध्ये चाहिँ यो एउटा एफको नम्बर अफ एफभित्र चाहिँ जम्मा 1 2 3 4वटा भागहरू रहेका छन्। चारवटा भागमध्ये तीनवटा भाग चाहिँ हामीले भरिसकेका छौँ। एउटामा 27 छ, एउटामा 5 छ र एउटामा 17 छ। अब बाँकी रह्यो एउटा भाग। एउटा भाग त्यो जम्मा टोटल सर्कलभित्र चाहिँ कति आउनु पर्यो? 60 जना आउनु पर्यो। त्यसो भने 60बाट यो 27, 5 र 17 घटाइदियो भने कति आउँछ त? 60 minus 27 minus 5 minus 17 गर्दाखेरि कति आयो त? 11 आउने भयो है त विद्यार्थी भाइ बहिनीहरू। त्यसैले अन्ली नम्बर अफ एफमा चाहिँ कति राखौँ? 11 राखौँ। त्यसै गरी अन्ली नम्बर अफ भीमा पनि त्यसरी राखौँ। नम्बर अफ भी भनेको कति छ? 48 छ। त्यसो भने यसमा पनि चारवटा पार्टहरू छन्। चारवटा पार्टमध्ये तिनवटा पार्ट भरिसक्यौँ, एउटा 27, एउटा 5 र एउटा 15 छ। त्यसो भने 48 minus 27 minus 5 minus 15 गर्दाखेरि कति आयो त? 1 आउँदो रहेछ है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस्, यो तपाईँहरूको क्यालकुलेटरमा चेक गर्न सक्नुहुनेछ। त्यसै गरी अब अन्ली नम्बर अफ सीमा जाँदैछु। अन्ली नम्बर अफ सीमा पनि नम्बर अफ सीमा 40 रहेको छ। त्यो 40बाट तिनवटा पार्टहरू घटाउनु पर्ने हुन्छ। 17 माइनस 5 माइनस 15, यो तिनवटै चाहिँ सबै घटाउनु पर्ने हुन्छ। 40 minus 17 minus 5 minus 15 गर्दा कति आयो त? 3 आउँदो रहेछ है त विद्यार्थी भाइ बहिनीहरू। कति आयो त? 3। त्यसै अन्ली नम्बर अफ सीमा 3 आयो। हामीले भेन चित्रभित्र अथवा रेक्ट्याङ्गलभित्र तिनवटा सर्कलहरू बनाएका थियौँ। त्यो तिनवटै सर्कलहरूभित्रको चाहिँ सबै पार्टहरूमा फिलअप गरिसक्यौँ, नम्बरहरू भरिसक्यौँ। अब बाँकी रह्यो बाहिरपट्टिको भाग। बाहिरपट्टिको भाग रहेको छ number of F union V union C को कम्प्लिमेन्ट। त्यो कम्प्लिमेन्टको पार्ट भनेको हामीले यक्स मानेका छौँ, त्यसलाई यक्स लेखौँ है त। त्यसपछि अब हामी भेन चित्रबाट सजिलैसँग यक्सको भ्यालु निकाल्न सक्छौँ। मैले पहिले नै जानकारी गराएको छु विद्यार्थी भाइ बहिनीहरू, भेन चित्रभित्र भएको सम्पूर्ण अङ्कहरूलाई अथवा सम्पूर्ण सङ्ख्याहरूलाई चाहिँ जोड्यौँ भने नम्बर अफ युसँग बराबर हुन्छ। त्यसो भने नम्बर अफ you बराबर 11 plus 17 plus 5 plus 27 plus 1 plus 15 plus 3 plus x। के त नम्बर अफ you निकाल्यौँ हामीले। हामीलाई नम्बर अफ युको भ्यालु दिएको छ, मान दिएको छ, कति छ त? 100 जना। त्यसो भने नम्बर अफ युको ठाउँमा 100 राख्न सक्छौँ। 100 equal to 11 plus 17 plus 5 plus 27 plus 1 plus 15 plus 3 गर्दा कति आउँछ त? 79 आउँदो रहेछ। तपाईँले जोड्न सक्नुहुनेछ क्यालकुलेटरमा। सबै अङ्कहरूलाई जोड्दाखेरि कति आयो त? 79 प्लस एक्स त छँदैछ यो, किनकि अनलाइक टर्म हो, विजातीय पदलाई हामी जोड्न सक्दैनौँ। त्यसैले 100 equal to 79 plus x लेख्न सक्छौँ। अब हामीलाई यक्सको भ्यालु निकाल्नु पर्ने। यक्स इक्वल टु के हुने भयो त? 100 माइनस 79 हुने भयो। X equal to 100 minus 79 equal to 21। यक्सको value कति आयो त? 21 आयो। त्यसो भने के हो त यक्स भनेको? फुटबल, भलिबल र क्रिकेट मध्ये कुनै पनि खेल मन नपराउने विद्यार्थीहरूको सङ्ख्या। हामीलाई चाहिएको पनि त्यही हो। प्रश्न के सोधेको छ त? कुनै पनि खेल मन नपराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर दिएको छ अथवा सोधिएको छ। हामीले निकालिसक्यौँ। कतिजना छन् त? 21 जना। त्यसो भने लेख्न सक्नुहुनेछ तपाईँले, देयरफोर 21 जना अथवा 21 जना विद्यार्थीहरूले कुनै पनि खेल मन पराएनन् अथवा कुनै पनि खेल मन पराउँदैनन् भनेर यसरी लेख्न सक्नुहुनेछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो प्रश्नको बारेमा निकै सहज महसुस गर्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। तपाईँहरूले यस्ता प्रश्नहरूको बारेमा चाहिँ अन्य केही प्रश्नहरूको बारेमा तपाईँलाई छलफल गर्न अथवा अभ्यास गर्न अनुरोध गर्न चाहन्छु। यहाँ धेरै प्रश्नहरू दिएको छ तपाईहरुलाई अभ्यास 1.2 मा। यो चाहिँ सबै प्रश्नहरू चाहिँ तीनवटा समूहसँग सम्बन्धित प्रश्नहरू रहेका छन् विद्यार्थी भाइबहिनीहरू। यसको सँगसँगै मैले यो पहिलो च्याप्टर अथवा फर्स्ट युनिटबाट चाहिँ म बिदा माग्ने तर्खरमा छु विद्यार्थी भाइबहिनीहरू। हामीले समूह अर्थात् सेटबाट चाहिँ केही प्रश्नहरूको बारेमा छलफल गर्यौं। यी बाँकी रहेका प्रश्नहरू तपाईहरुले छलफल गर्नको लागि तपाईहरु विद्यार्थी साथीहरूबीच चाहिँ छलफल गरी अथवा अभ्यास गरी चाहिँ तपाईहरु यो समूहसँग चाहिँ जुनसुकै प्रश्नहरू आए पनि तपाईहरु गर्न सक्नुहुनुपर्छ हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु विद्यार्थी भाइबहिनीहरू। तपाईहरुलाई अभ्यास गर्नको लागि अथवा प्र्याक्टिस गर्नको लागि यो पाठ्यपुस्तक मात्रै ले पुग्दैन भने तपाईहरुलाई 10 सेट उपलब्ध हुन सक्छ अथवा प्र्याक्टिस बुकहरू उपलब्ध हुन सक्छ। त्यहाँ पनि तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि धेरै प्रश्नहरू राखेको छ विद्यार्थी भाइबहिनीहरू। त्यहाँबाट पनि तपाईहरुले क्वेसनहरू, प्रश्नहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। यदि कुनै प्रश्न तथा क्वेसनमा जिज्ञासा अथवा कुनै कन्फ्युजन भयो भने तपाईहरुले मेरो सम्पर्क नम्बरमा सम्पर्क गरी तपाईहरुले जिज्ञासा मेटाउन सक्नुहुनेछ विद्यार्थी भाइबहिनीहरू। यो कुराको जानकारी सँगसँगै आजको यस कक्षामा हामीले तीनवटा समूहसँग सम्बन्धित प्रश्नहरूको बारेमा छलफल गर्दै जम्मा 4 मार्क्सको यो च्याप्टरबाट 4 मार्क्सको प्रश्नहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ विद्यार्थी भाइबहिनीहरू। यो सँगसँगै म अब अर्को च्याप्टरतर्फ प्रवेश गर्दैछु विद्यार्थी भाइबहिनीहरू। हामीले यो समूह अध्ययन गरिसकेपछि, समूह च्याप्टर अध्ययन गरिसकेपछि चाहिँ मैले चाहिँ तपाईहरुलाई बीजगणिततर्फ प्रवेश गराउँदैछु विद्यार्थी भाइबहिनीहरू। हामी बाँकी रहेको अर्को अङ्कगणितभित्र चाहिँ हामी फेरि बीजगणितको एउटा च्याप्टर पढिसकेपछि फेरि ज्यामिति पढ्छौँ र त्यसपछि फेरि हामी अङ्कगणितमै प्रवेश गर्छौँ। यो कुराको जानकारी सँगसँगै म आज चाहिँ बीजगणिततर्फ प्रवेश गर्दैछु। बीजगणितमा रहेको छ हाम्रो पहिलो च्याप्टर रहेको छ, एकाइ 8 मा रहेको छ। तपाईहरुले पेज नम्बर पनि पल्टाउन सक्नुहुनेछ, पेज नम्बर 99 मा पल्टाउन सक्नुहुनेछ। महत्तम समापवर्तक र लघुत्तम समापवर्तक रहेको छ। विद्यार्थी भाइबहिनीहरू, तपाईले पक्कै पनि आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 99, पेज नम्बर 99 मा हेरिसक्नुभयो होला, पल्टाइसक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। यो एकाइ 8 मा रहेको छ महत्तम समापवर्तक र लघुत्तम समापवर्तक। यो चाहिँ बीजगणितसँग सम्बन्धित प्रश्नहरू, सरी एकाइ रहेको छ अथवा बीजगणितसँग सम्बन्धित चाहिँ च्याप्टर रहेको छ। यो महत्तम समापवर्तक र लघुत्तम समापवर्तकको बारेमा हामीले कक्षा 6, 7, 8, 9 मा पनि अध्ययन गरिसकेका छौँ। कक्षा 6 र 7 मा चाहिँ हामीले अङ्कहरूको अथवा सङ्ख्याहरूको चाहिँ महत्तम समापवर्तक र लघुत्तम समापवर्तक निकाल्न सिक्यौँ भने 8 र 9 मा चाहिँ हामीले बीजगणितमै बीजीय अभिव्यञ्जकहरूको महत्तम समापवर्तक र लघुत्तम समापवर्तक निकाल्न अथवा त्योसँग सम्बन्धित प्रश्नहरू समाधान गर्न सिकिसकेका छौँ। महत्तम समापवर्तकलाई सर्टकटमा मस भनेर भनिन्छ भने लघुत्तम समापवर्तकलाई सर्टकटमा चाहिँ लस भनेर भनिन्छ। त्यसैगरी अङ्ग्रेजीमा भन्नुहुन्छ भने highest common factor and lowest common multiple. Highest common फ्याक्टरलाई HCF भनेर लेख्न सकिन्छ भने लोएस्ट कमन मल्टिपल अथवा लिस्ट कमन मल्टिपललाई LCM पनि भन्न सकिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। यो HCF र LCM च्याप्टरको अध्ययन गर्नुभन्दा अगाडि तपाईहरुलाई बीजगणितको चाहिँ बीजीय अभिव्यञ्जकहरूको खण्डीकरण गर्नको लागि जरुरी छ। खण्डीकरण चाहिँ तपाईहरुलाई आउन जरुरी छ। यदि खण्डीकरण गर्न सक्नुहुन्न भने यो HCF र LCM पनि तपाईहरुलाई निकै कठिन हुन सक्छ है त विद्यार्थी भाइ बहिनीहरू। हामीले खण्डीकरण गर्नको लागि चाहिँ कक्षा 8 देखि नै प्र्याक्टिस गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। त्यो खण्डीकरण गर्नको लागि के के उपायहरू अपनाउन सकिन्छ त त्यसको बारेमा हामीले छलफल गरिसकेका छौँ। म फेरि एकचोटि जानकारी गराउँदैछु विद्यार्थी भाइ बहिनीहरू। खण्डीकरण गर्दाखेरि सबैभन्दा पहिला साझा लिनुपर्दछ अथवा कमन लिनुपर्छ। दुईवटा अथवा तीनवटा जति पनि अभिव्यञ्जकहरू दिन सक्छन् त्यो अभिव्यञ्जकहरूमा यदि साझा छन् भने सर्वप्रथम खण्डीकरण गर्दा के हो त साझा लिने अथवा कमन लिने। यदि कमन छैन अथवा साझा छैन भने हामीले फर्मुला अध्ययन गरेका छौँ, सूत्रहरू अध्ययन गरेका छौँ, विभिन्न खाले सूत्रहरू अध्ययन गरेका छौँ, त्यो सूत्रको चाहिँ प्रयोग गर्ने। र यदि त्यो सूत्र पनि प्रयोग गर्न सकिँदैन भने चाहिँ हामीले कक्षा 8मा र कक्षा 9मा अध्ययन गरेको खण्डीकरणको विधि प्रयोग गर्न सक्नुहुन्छ। मैले तीनवटा स्टेपहरू बताएँ। सबभन्दा पहिला साझा लिने, के भन्छ त खण्डीकरण गर्दाखेरि सबैभन्दा पहिला साझा लिने। साझा छैन भने फर्मुला युज गर्ने, सूत्रको प्रयोग गर्ने। यदि सूत्र पनि प्रयोग गर्न सकिँदैन भने अनि मात्रै खण्डीकरण गर्ने हो। यसरी खण्डीकरण गरिसकेपछि मात्रै हामीले के गर्न सक्छौँ त? बीजीय अभिव्यञ्जकहरूको लस अथवा मस निकाल्न सक्छौँ। यो लस र मस अध्ययन गर्नु पूर्व चाहिँ हामीले फर्मुला चाहिँ आउनु जरुरी छ, फर्मुलाको ज्ञान चाहिँ हुनु जरुरी छ विद्यार्थी भाइ बहिनीहरूमा। त्यसैले हामीले कक्षा 8मा कक्षा 9मा अध्ययन गरेका सूत्रहरूको बारेमा चाहिँ एकचोटि रिभिजन गर्नको लागि म आग्रह गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले के गर्न सक्नुहुन्छ त? हामीले कक्षा 8मा र 9मा अध्ययन गरेका सूत्रहरूको बारेमा चाहिँ तपाईँले रिभ्यू गर्नुहुन्छ अथवा सम्झनु पर्ने हुन्छ। मेमोरीमा सेभ भएका फर्मुलाहरू चाहिँ तपाईँले एकचोटि स्मरण गर्नुपर्ने हुनेछ है त विद्यार्थी भाइ बहिनीहरू। त्यसको साथसाथै म त्यो फर्मुलाको बारेमा पनि एकचोटि फेरि स्मरण गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। हामीले सर्वप्रथम अध्ययन गरेका थियौँ फर्मुलाहरू a plus b को होल स्क्वायर, a minus b को whole square, a square minus b square, a square plus b square, a cube plus b cube, a cube minus b cube, a plus b को होल क्युब, a minus b को होल क्युब, जम्मा 8वटा सूत्रहरूको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। यसको चाहिँ यो सूत्रहरू चाहिँ कसरी निस्किए, कसरी यसको सूत्र यो भयो भनेर हामीले विस्तृत रूपमा कक्षा 8मा र कक्षा 9मा छलफल गरिसकेका छौँ। म एकचोटि पुनः स्मरण गर्न चाहन्छु सूत्रहरूको बारेमा। A plus b को होल स्क्वायर एकचोटि तपाईँहरू पनि फटाफट सम्झिनु होला है त। म फटाफट भन्दै जान्छु, तपाईँहरू फटाफट सम्झिँदै जानुहोला। A plus b को whole square equal to a square plus 2ab plus b square, सम्झनु भयो त तपाईँहरूले? त्यसै गरी a minus b को whole square equal to a square minus 2ab plus b square. त्यसै गरी a square minus b square equal to a plus b into a minus b. त्यसै गरी a square plus b square equal to a plus b of whole square minus 2ab, a plus b of whole square minus 2ab or a minus b of whole square plus 2ab। यसमा दुईवटा सूत्रहरू रहेका छन्, तपाईँले जुन पनि प्रयोग गर्न सक्नुहुन्छ, कुन आवश्यकता पर्छ त्यो आवश्यकता अनुसारै तपाईँले सूत्र प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी a cube plus b cube equal to a plus b into a square minus ab plus b square, a plus b into a square minus ab plus b square. त्यसै गरी a plus b को whole cube minus 3ab, a plus b को whole cube minus 3ab bracket a plus b। यो सूत्र दुईवटा सूत्रमध्ये तपाईँले जुन सजिलो छ त्यही प्रयोग गर्न सक्नुहुन्छ अथवा अवस्था हेरेर कुन आवश्यक पर्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। यति सूत्रहरूको जानकारी सँगसँगै हामीलाई समय सकिएको सङ्केत पाइसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। बाँकी रहेको सूत्र र योसँग सम्बन्धित प्रश्नहरू लिएर म आगामी शुक्रबार तपाईँहरूको रेडियो सेटमा उपस्थित हुने बाचा गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यतिन्जेलसम्म तपाईँहरूले रेडियो सुनेर साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी प्राविधिक मित्र शोभा हुमागाईज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै यस गणित विषयसँग सम्बन्धित केही प्रश्न तथा जिज्ञासा भए मेरो सम्पर्क नम्बर 9849865859 मा सम्पर्क गरी जिज्ञासा मेटाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी दिँदै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।